Hello guys, good morning. र आज चाहिँ बिहानै उठिसकेको छु। र किन उठ्यो भन्दाखेरि हाम्रो भाइहरू
राइडको लागि निस्किनु
राइडको लागि निक्लिनु आँटेको छ अहिले पोखरातिर। पोखरा जाने है?
हजुर, हजुर।
पोखरा, मुस्ताङ र यता काठमाडौँ जानुको लागि अनि तयार भइसकेको छु, प्याकिङ पनि भइसक्यो। भाइहरूलाई बिदा गर्नुको लागि छिट्टो उठ्नु। उमेश, के भयो?
हजुर, जोमसोम हुँदैछ नि।
के?
जोमसोम पुग्न आँट्यो क्यामेरा।
ए, जोमसोम पुग्न आँट्यो। भिडियोमै भाइ जोमसोम पुग्न आँटेछ। चिया बनाउँदैछ भाइहरू। कहिले फर्किन्छौ?
एक हप्तामा हजुर।
एक हप्ता? एक हप्तामा आइपुग्छौ?
आइपुग्नु हुँदैन, अब त्यो।
कति, एक दिन मात्रै बस्ने हो कि यो पोखरा चाहिँ? पाल्दैन? यता? फेरि एक्लै हो राइड गर्नु चाहिँ, अब भाइले गर्दैन होला, अलिक होसियारले जानु।
हुन्छ।
यो नै डेन्जर लाग्यो भाइ। सम्झ नि त, मुस्कान दाइलाई सम्झेको?
मुस्कान दाइलाई सम्झिरहेको छु। मुस्कान दाइ जानुभयो।
मुस्कान अब एक दिन भेट हुन्छ, उसको पनि त्यस्तै परिस्थितिले गर्दा आउनु पाएन। त्यसो भए चिया पनि आयो। भाइहरू रेडी भइसक्यो जानुको लागि। यहाँ एयरबड। एयरबड छोडेर जाँदैछ फेरि। म के गर्नु यस्तो आइफोन साइफोन। मेन त लु होइन। ल भाउजू भित्र, भाउजू गयो भन। जुनी, जुनी, भाइहरू गयो, जाँदैछ। टोइलेटमा रहेछ।
तिमीले चाहिँ लगाएर हुने खुट्टाको चाहिँ भाइ। उसको अहिलेको भ्लग दिउँसोको
भाइहरू आइसकेको छ, तयार हुँदैछ जानुको लागि, रेडी भइसक्यो प्याकिङहरू। केटाहरू। ल, ल, लाग्यो भाइहरू, बाई बाई। ल, ल, लाग्यो भाइहरू, बाई बाई। यहाँ केटाहरू हेलमेट लिनु गएको, माथि बस पार्क गएको चाहिँ मुक्ति चोक घुमेर आएको छ। यहाँ दुईजना बसिरहेको छ यहाँ बिचरा। मेरो यो आउँदैछ, के अरे, हाम्रो निर्मल भाइ नै आउँदैछ। रड्डी भयो नि है हिँड्ने बेलामा। उमेश, ओ उमेश, दिमाग खराब भयो नि मेरो भाइहरूलाई, साह्रो लाग्यो। फाइनल जाऊ, बाई बाई। लाग्यो केटाहरू। भाइहरू फाइनल्ली पोखरा राइडको लागि निक्लिसक्यो र म चाहिँ घरमै बसिरहेको छु, तनाक तुनुक तन्किँदै। र अब कहाँ पुग्यो अपडेट दिँदै गर्छु भाइहरूलाई। अब उनीहरू नेपाल आएको छ, थाहा हुँदैन के हुन्छ कसो हुन्छ। घरमा बसेपछि काम गर्नै पर्छ होइन, काम गऱ्यो भने फ्रेस भइन्छ नि त। फ्रेसनेसको लागि पनि काम गर्नुपर्छ क्या, आफूलाई खुसी लाग्छ काम गऱ्यो भने, हेल्दी भएको फिलिङ हुन्छ। सुतिरहेको भने मान्छेको जिउ के हुन्छ, दुखेको जस्तो, आफूलाई सन्चो भएको जस्तो हुँदैन। त्यो भएर काम चाहिँ गर्नु जरुरी छ गाइस। काम गर्नु, आफ्नो जिउ फुर्ती हुन्छ। साग काटिरहेको छु र यहाँ दाल पाक्यो, मलाई लागेको छ 6-7 सिटी लागिसकेपछि दाल पाक्यो भनेको छ। यो रत्न दाइले खरबुजा हिजो ल्याइदिनु भएको रहेछ। र बढाल्दैछु। भाइहरू गइसक्यो र मेरो दिनचर्या यस्तो चल्दैछ। घरहरू सफाइ गर्दैछु र खाना पनि रेडी गर्ने बेला भएको छ। भरपुर गर्मी बढ्यो। ज्वरो के मम्स्याउ परेको? ओके, ज्वरोले पनि यहाँ खाना बनाउँदैछ हाम्रो प्यारो भाइ।
यो my name is Joro. मेरो दाइको भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला सम्पूर्ण महानुभावहरूलाई।
बोल ल, सरी ब्रो। के भनेको छ? दिन्छ के अहिले काटिदिन्छु भनेको छ?
एन्ट्री त गर्दैछ।
ए हो, त्यसो भने काटेर दिन्छ, दिन्छ। दिए भएन भने नि दिन त दिन्छ, दिन्छु भनेको छ नि होइन? चिन्ता नगर्नु, दिइहाल्छ तिमीहरूलाई। सर यस्तो यस्तोको लागि उता के अरे जानुको लागि पर पनि हामीलाई उयो नहोस् भनेर, असर नहोस्, के अथोरिटी बनाइदिनु भन्नु ल। हो।
भनेको सुन्दैन रहेछ।
ए हो,
सुन्दै सुन्दैन हामी बोलेको, उनीहरू गफ गरिरहन्छ, माया लाग्छ।
होइन, एकछिन भएन भने भन कि नभए उयोलाई गएर। भाइहरूलाई भिमातमा पक्रेछ, लाइसेन्स अब इन्डियाको नचल्ने रहेछ, थाहा भएन। र अहिले छोडिसक्यो भाइहरूलाई र खुसी लाग्यो। र हामीले हेल्प माग्यौँ, ट्राफिक सरहरूले धेरै हेल्प गर्नुभयो, एकदम राम्रो। र 7 दिनको लागि चिट बनाइदिनु भएको छ र भाइहरू पोखरा फाइनल्ली जाँदैछन्। र सरी, अब मैले थाहा गर्नुपर्ने हो म यहाँको भइसकेपछि, तर मलाई थाहा भएन त्यस्तो इन्डियाको लाइसेन्स चल्दैन भनेर। र आजको ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, गर्मी बढिरहेको छ, आफ्नो हेल्थको ख्याल गर्नुहोला, पानी पिउनुहोला धेरै, डिहाइड्रेसनबाट बच्नुहोला, मच्छरहरू धेरै लाग्छ, मच्छरहरूबाट बच्नुहोला, यसरी मस्किटो लाउनुहोला, सेफ रहनुहोला गाइस।